आज तारिक 10 अक्टोबर 2021 आइतबारको दिन पश्चिम सिक्किम मानेबुङ निर्वाचन क्षेत्र अन्तर्गत मानेबुङ ब्लक उत्तरीमा अवस्थित युमा माङहीमको प्राङ्गणमा युमा माङ आध्यात्मिक समितिको सदस्यहरूको सहभागितामा एउटा जरुरी सभा सम्पन्न भयो। सभामा आउने दशैं 2021 टीकाको ठिक एक दिन अगाडि भेजोको दिन पशु प्राणीहरूको हत्या हुने गरेकोले गर्दा माङहीममा लेप्नी सेवा सम्पन्न गर्ने निर्णय गरियो। निर्माणाधीन टोयलेट आगामी दशैं र दीपावलीको बीचमा उद्घाटन गर्ने पनि निर्णय गरियो। साथै माङको अति श्रद्धालु भक्तजनहरू श्रीमान दीपक कुमार लिम्बूज्यू, श्रीमान एलएच लिम्बूज्यू र श्रीमती मनु लिम्बूको हालै पद उन्नति भएकोमा माङहीममा 108 दीप प्रज्वलन गरी माङलाई धन्यवाद चढाई उपस्थित महानुभावहरूले उहाँहरूलाई बधाई एवं शुभकामना व्यक्त गरियो। प्रधान अध्यापक श्रीमान एलएच लिम्बूज्यूले माङहीममा रङ लाउनुको निम्ति रु 2000 प्रदान गर्नुभयो। सभा सञ्चालन समितिका सल्लाहकार श्रीमान सुनिल लिम्बूज्यूले गर्नुभयो। स्वागत भाषण समितिका सल्लाहकार श्रीमान सन्तबहादुर लिम्बूज्यूले गर्नुभयो। एइओ दीपक कुमार लिम्बूज्यू, समितिका सल्लाहकार श्रीमान बुद्धकुमार लिम्बूज्यू, सुइङनिम देवीहाङमा लिम्बू, माङहीम प्रबन्धन समितिका अध्यक्ष केबी लिम्बूज्यू र वाइएमएमसीसीका अध्यक्ष बीआर लिम्बूहरूले आफ्नो मन्तव्य राख्नुभयो। अनि अन्तमा च्यम्सा भीमाया लिम्बूज्यूले धन्यवाद ज्ञापन गरी सभा बर्खास्त गरियो।